हरि ओम। श्री गणेशाय नमः। श्री परमात्मने नमः। मातृपितृचरणकमलेभ्यो नमो नमः। ब्रह्मणि कमलेन्द्र सौम्यवदना माहेश्वरी लोकपा कौमारी रिपुदर्शनासनकरी चक्रायुधा वैष्णवी वाराही घनघोर घर घरमुखी वज्रीं च वज्रायुधा चामुण्डा गणनाथ रुद्रसहिता रक्षन्तु नो मातरः। सजल जलदनीलं दर्शितो दारशीलं करतलधृतशैलं वेणुवाद्यैरशालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालं। यो ब्रह्मरुद्रसुकनारदभीष्ममुखे रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशी चरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनस्मरामि। तं राधिका चरणरेणुमनुस्मरामि। श्रीकृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वामृतदेव देव गोविन्द दामोदर माधवेति। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। सेती भेरी महाकाली गण्डके कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको, भागवत भगवानको। परम मंगलमय परात्पर अखिलेश्वर दिव्य तडित दिगंबर अनंत कोटि ब्रह्मांड नायक पीताम्बरधारी कुंज बिहारी नंदनंदन यशोदानंदन मुरली मनोहर भगवान श्री कृष्ण परमात्मा। साथै रासरासेश्वरी जगदानन्द व्यापिनी वृषभानुनन्दिनी भक्त वाञ्छा कल्पतरु भगवती माता श्री राधिकाको देवीप्यमान युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै वशिष्ठ गोत्रमा दिवंगत हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठवासको कामना गर्दै कर्ता परिवारहरूले आयोजना गर्नुभएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज षष्ठम दिवसको प्रातःकालीन समयमा हामी यस व्यासपीठमा उपस्थित भएका छौँ। सर्वप्रथम यस मण्डपमा पूजन गरिएर स्थापना गरिएर जुन देवताहरूको हामीले आराधना गरेका छौँ, आद्य शक्ति देवताहरूलाई वन्दना गर्दै प्रणाम गर्दै कर्ता परिवार यस महायज्ञलाई आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा प्रिय जुन अब कर्ता परिवारज्यूहरू, यसै गरी संस्कृतमय देववाणी पाठ पारायण गरेर रहनुहुने व्यास आसनमा आसीन श्रद्धेय गुरुजी महाराज, यसै गरी भगवानको भक्तिमय पावन प्रसङ्गहरूलाई विस्तार गर्दै गर्दै पहिलो दोस्रो गर्दै आज षष्ठम दिवससम्म भगवानका भक्तिमय भजनहरू प्रस्तुत गरेर सारा भक्तहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई आफ्ना घरहरूमा बसेर पनि यो श्रवण गर्न सक्ने माध्यम बनाइदिनुहुने हाम्रा ध्वनि यन्त्र सञ्चालक अपरेटर मित्रज्यू र भगवानको यो पवित्र पावन प्रसङ्गलाई श्रवण गर्नका लागि दिन रात जाडो गर्मी भोक प्यास नभनिकन डटेर खटेर यहाँसम्म ल्याइदिनु हुने तमाम सज्जन भक्तवृन्दहरू, यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू अनि भक्तिमय पावन प्रसङ्गहरूलाई श्रवण गराउनका निमित्त यस ठाउँमा पाल्नुहुने तमाम धर्म प्राण आमा बुवा दाजुभाइ सम्पूर्ण गुरुवर्गज्यूहरू, यसै गरेर यस महान कार्यलाई पूर्ण गर्नका लागि आफ्ना ठाउँबाट डटेर खटेर लागि पर्नुहुने तमाम रसोइया कोठारी भण्डारी सम्पूर्ण तमाम सज्जन वृन्दहरू आउनुहोस्। अब आज भनौँ भोलि भनौँ समय बित्न केही पनि समय बित्नलाई कति पनि लाग्दो रहेनछ। हिजो आज भन्दा भन्दै आज हामी षष्ठम दिवसको यो पावन प्रसङ्गलाई श्रवण गर्नका निमित्त यस पण्डालमा आएर भरिभराउ भएर बसेका छौँ। अब हाम्रो सज्जन आज भरे जागरामको दिन, आज बिहान दिउँसो भगवानका गुणानुवादहरू श्रवण गर्ने, भरे स्वपाद लक्षवर्तीका प्रज्वलन गर्दै गर्दै भरे महात्म्यलाई श्रवण गर्दै झाँकी जागरामको कार्यक्रममा सम्पन्न गरेर भोलि हाम्रो करिब करिब 11 बजे भित्रमा यो कथाको प्रसङ्ग भने सकिन्छ। अब जति कोही भक्त महानुभावहरूलाई समय छ जाउँला नि सुन्न भनेर यसरी इच्छुक भएर बस्नु भएको छ भने उहाँहरूलाई एउटा यो जानकारी, भोलि हाम्रो एक सत्रको कार्यक्रम बिहानभरिमा यो सारा कथाको कार्यक्रम समाप्त हुन्छ। अनि त्यसपश्चात हाम्रो होम होमादि पूर्णाहुतिको जुन कार्यक्रममा सारा गुरुहरू हामीहरू जुट्नेछौँ। अनि जति कथा श्रवण गर्नु भनेको आजको दिन अनि भोलिको बिहानभरि हो। तसर्थ अब यो ध्वनि यन्त्रको आवाज जहाँ जहाँ पुगेको छ, कोही यदि काम विशेषले गर्दा आउन भ्याउनु भएको छैन, भोलि जाउँला पर्सि जाउँला भनेर यसरी दिन गणना गर्दै बस्नु भएको छ भने सज्जन भक्तवृन्दहरू के भनिन्छ भने एउटा तुलसीदास महाराजले के भन्नुभएको छ भने काम भनेको बरु साँच्नु, तर यो धर्म कर्म गर्ने कामलाई साँच्नु हुँदैन। काल करे सो आज करे, आज करे सो अब भनेछ। भोलि गर्छु भनेर काम धर्म कर्मको कामलाई साँचियो भने भोलि आउँछ कि आउँदैन, बा रातभरिमा उठ्नै बिर्सिने हो। त्यस कारणले गर्दा अब शीघ्रापि शीघ्र आएर यस पाण्डालमा आसन ग्रहण गर्नुहोस्। भगवानको यो भक्तिमय प्रसङ्ग आदिहरू झाँकी आदिहरूलाई चाहिँ दर्शन गर्नुहोस् भन्दै अब हाम्रो यो भगवानको पवित्र पावन भक्तिमय प्रसङ्गमा त्यतिखेर मन लाग्छ जहाँ कि अब भगवानको नाम सङ्कीर्तन अथवा भक्तिमय भजन हुन्छ त्यहाँ मात्रै भगवानको वास हुन्छ। जहाँ यस्ता धार्मिक कथा प्रवचनहरू हुन्छन् त्यहाँ वृन्दावन धाम हुन्छ, त्यहाँ चाहिँ भगवान स्वयं विराजमान हुनुभएको हुन्छ। तत्कारणले गर्दाखेरि यो हाम्रो तीर्थमा, यो कथा पण्डालमा, यो भगवान श्रीकृष्णहरूको विग्रह स्थापना गरिएको यो मन्दिरमा पाल्नुहुने श्रद्धालु भक्त महानुभावहरू पहिले अब आफ्नो अन्तस्करणलाई शुद्ध गर्नुपर्दछ, अनि मात्रै भगवानमा भक्ति लाग्ने भएका हुनाले आउनुहोस्। अब एउटा सुमधुर भजन यहाँहरूका लागि हाम्रा कलाकार मित्रले छोड्दै हुनुहुन्छ, अनि यसमा सबैले नाचेर आफ्नो शरीरलाई, देहलाई शुद्ध बनाएर अनि हामी कथामा प्रवेश गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको।